दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के भइरहेको छ? मध्यपूर्वमा रहेका नेपालीलाई उच्च सतर्कता अपनाउन बालेन शाहको आग्रह। निर्वाचनको दिन यी सवारी साधनहरूलाई पास लिनु पर्दैन। इरानले भन्यो राष्ट्रपति सुरक्षित छन्, सेना प्रमुख मारिएको कुरा गलत हो। बालेनले काठमाडौँमा सिनको पनि भाँचेनन्, रविले सहकारी ठगे, चित्रबहादुर केसीको आरोप। इरानको दक्षिणी प्रान्तमा कम्तीमा 70 जनाको मृत्यु। भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको मूल्य। नेपालमा यथावत। यो पटक मतदातालाई गल्ती दोहोर्याउने छुट छैन, हर्क साम्पाङको भनाई। मध्यपूर्वको उडान रद्द भएपछि त्रिभुवन विमानस्थलमा यात्रुहरू अलपत्र। ओमन स्थित नेपाली दूतावासले भन्यो युद्ध सम्बन्धी भिडियो पोस्ट नगर्नु। गगनबारे अमरेशको टिप्पणी, राति घाम लाग्नु र काङ्ग्रेसले सर्लाही 4मा जित्नु उस्तै हो। सिंहदरबार गेटमा सेनाका बख्तरबन्द गाडी तैनात। इजरायल र इरानमा रहेका नेपालीलाई सरकारले भन्यो सावधानी अपनाउनु, घरभित्रै बस्नु। द्वन्द्वको चपेटामा खाडी मुलुक, त्रासमा नेपाली। हर्क साम्पाङको आमसभापछि धरानमा एमालेको शक्ति प्रदर्शन, इतिहास दोहोर्याउने दाबी लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले मध्यपूर्वी एसियाका विभिन्न देशहरूमा बसोबास गरिरहेका नेपालीहरूलाई सुरक्षित रहन र उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा नेता बालेन शाहले मध्यपूर्वमा सिर्जना भएको असामान्य परिस्थितिलाई मध्यनजर गरी यस्तो आग्रह गरेका हुन्। सम्बन्धित देशमा रहेका नेपाली राजदूतावासको सूचनालाई ध्यान दिन र अत्यावश्यक अवस्था बाहेक घर बाहिर ननिस्किन अनुरोध गरेका छन्। त्यहाँ स्थित दूतावासले हालको असामान्य परिस्थितिलाई मध्यनजर गरी सबैलाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। दक्षिण इरानको हर्मोजगान प्रान्तमा भएको आक्रमणमा कम्तीमा 70 जनाको ज्यान गएको छ भने 90 भन्दा बढी घाइते भएका छन्। मिनाब र जास्का सहरमा आक्रमण हुँदा ठूलो मानवीय क्षति भएको रिपोर्ट बाहिर आएको छ। यसअघि मिनाब स्थित एक प्राथमिक छात्रा विद्यालयमा प्रहार हुँदा 50 जना बढीको विद्यार्थीहरूको ज्यान गएको थियो। उक्त संस्थाहरू स्वतन्त्र रूपमा तुरुन्तै पुष्टि हुन नसकेको जानकारी हामीले पाएका छौँ। त्यस्तै अर्को समाचार, निर्वाचन आयोगले निर्वाचनको दिन सम्बन्धित प्रयोगकर्ताहरूले मात्रै प्रयोग गर्ने र असम्बन्धित यात्रु नबोक्ने सवारी साधनलाई पास आवश्यक नपर्ने व्यवस्था मिलाउन सरकारसँग अनुरोध भएको छ। निर्वाचनको दिन दमकल, एम्बुलेन्स, शववाहन, खानेपानीका ट्याङ्कर, दुध, फलफुल, तरकारी, माछा मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधन, दूरसञ्चार सेवा, खानेपानी, ढल मर्मतका लागि प्रयोग हुने अस्पताल सेवाका सवारी साधन, अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई घरदेखि अस्पताल र अस्पतालदेखि घरसम्म आउटजाउट गर्न र अन्तर्राष्ट्रिय हवाई सेवाका यात्रुहरू बोकेका विमानस्थलदेखि घर वा होटलसम्म वा घरदेखि होटलसम्म विमानस्थलसम्म सवारी साधनहरू पास आवश्यक नपर्ने आयोगले जानकारी दिएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री चित्रबहादुर केसीले भदौको 23 र भदौ 24 गतेको घटनाको लागि गठन भएको जाँचबुझ आयोगले अहिलेसम्म प्रतिवेदन नल्याएकोमा आपत्ति जनाएका छन्। जेनजी आन्दोलनको नाममा देशको संसद, अदालत र सिंहदरबार जलाउनेहरू नेपाली जनता नभएको भन्दै जनताहरूलाई अघि सारी विदेशीहरूको हात रहेको आरोप लगाएका छन्। नेपाली बहस कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका बालेन शाहले काठमाडौँको महानगरको प्रमुख हुँदा सिनको पनि नभाँचेको आरोप लगाएका छन्। बदमासी मात्रै गरेको आरोप लगाए। उनले रवि लामिछानेलाई अमेरिकामा पनि ठगेर भागेको र नेपाल आएर नेपालीहरूको करोडौं सहकारीको बचत अपचलन गरेको आरोप लगाएका छन्। उनले रवि र बालेनले नेपालको रक्षा नगर्ने बताएका छन्। उनीहरू अमेरिकाले तयार गरेका शक्ति भएको आरोप लगाएका छन्। मध्यपूर्वका हवाई उडानहरूमा प्रतिबन्ध लगाइएको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विभिन्न 7वटा अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आएका उडानहरू रद्द भएका छन्। Sharjah, Doha, Dubai, Kuwait City, Abu Dhabi, Qatar तथा दमाम, विमानस्थलमा हवाई उडानमा प्रतिबन्ध लगाइएको कारण त्रिभुवन विमानस्थलबाट दिउँसो र रातिका सबै उडान रद्द गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महाप्रबन्धक रहेका टेकनाथ सिटौलाले जानकारी दिएका छन्। यात्रुलाई आफ्नो उडानको लागि विमानस्थल जानुभन्दा अगाडि सम्बन्धित वायु सेवा कम्पनीमा सम्पर्क गरी मात्रै जान विमानस्थल कार्यालयले जानकारी दिएको छ। काङ्ग्रेस सभापति गगन कुमार थापासँग विगतमा सहकर्मी रहेका डाक्टर अमरेश कुमार सिंह यसपटक प्रतिस्पर्धा गर्दैछन्। अमरेश नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुन्। उनी सर्लाही 4मा आफ्नो प्रतिस्पर्धी गगन नभएर एमालेका उम्मेद्वार भएको दावी गरेका छन्। गगन थापाले सर्लाही 4बाट निर्वाचन जित्नु राति घाम लाग्नु जस्तै भएको टिप्पणी गरेका छन्। आफूले 4 पटकसम्म सर्लाही 4को सर्वे गर्दा पनि 10,000 बढी मतान्तरले विजयी हुने नतिजा पाएको अमरेशको दावी छ। उनी गगन थापा काठमाडौँको 4बाट निर्वाचन हार्ने भएपछि मधेस पसेको दावी गरेका छन्। प्रतिनिधि सभा निर्वाचनको लागि अब केही दिन मात्रै बाँकी छ। निर्वाचन आयोगका अनुसार देशैभर निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको छ। सरकारका अनुसार फागुनको 21 गते हुने निर्वाचनको लागि देशभर सुरक्षा व्यवस्था मिलाइएको छ। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरी परिचालन गरिएको छ। यसैबीच देशको प्रमुख प्रशासनिक मुकाम सिंहदरबारमा पनि सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। सिंहदरबारका सबै गेटमा नेपाली सेनाका बख्तरबन्द गाडी तैनाथ गरिएको छ। सुरक्षा निकायका अनुसार कुनै पनि आकस्मिक अवस्था उत्पन्न भएमा छिटो मुभ गर्न सहज होस् भन्ने उद्देश्यले गाडीहरू तैनाथ पारिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पटक पटक परीक्षण भइसकेका र असफल साबित पुराना राजनीतिक दलहरूलाई भोट नहाल्न अपिल गरेका छन्। शनिबार ललितपुरमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै उनले एउटै गल्ती बारम्बार दोहोर्याउने मतदाता भेडा र कुकुरको पुच्छर हुने बताएका छन्। मानिसले गल्तीबाट सिक्ने दृष्टान्त पेश गर्दै हर्कले भने साइकल सिक्दा लडेर घाइते हुनु स्वाभाविक हो, त्यहाँबाट सिकिन्छ, तर त्यही गल्ती 3 पटकसम्म गर्ने मानिस होइन, भेडा हो। उनले थपे, एउटै गल्ती चौथो र पाँचौं पटक दोहोर्याउँदै पुरानो दललाई भोट हाल्नेहरू कुकुरको पुच्छर हुन्, जसको कुनै उपाय हुँदैन। उनले सचेत र नैतिकवान नागरिकले सही र गलतको पहिचान गरी अब पुराना दलको विकल्प खोज्नुपर्ने बताएका छन्। त्यस्तै अर्को समाचार, इरानको राज्य सञ्चालित मिडियाले इजरायल अमेरिकाको आक्रमणमा इरानका वरिष्ठ राजनीतिक अधिकारी र सेना प्रमुख मारिएको दावी खारेज गरेको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानका कार्यकारी उपप्रमुख मोहम्मद जाफर केम्पानियाहले एक्स मार्फत राष्ट्रपति सुरक्षित रहेको बताएका छन्। इरानका राष्ट्रपतिका छोरा युसुफ पेजेस्कियाले टेलिग्राममा लेखेका छन्, यसपटक हत्या प्रयास असफल भएको छ। इरानी सेनाले आफ्नो कमान्डर मेजर जनरल अमीर हतामीको मृत्यु खबरको अस्वीकार गरेको छ। साथै फार्स समाचार एजेन्सीले संसदमा सभामुख मोहम्मद बाघेर गालिबाफ र सर्वोच्च राष्ट्रिय सुरक्षा परिषद SNSC का प्रमुख अली लारिजानीलाई केही नभएको रिपोर्ट सार्वजनिक गरेको छ। इन्डियन आयल कर्पोरेसन IOCबाट पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य बढेर आए पनि नेपाल आयल निगमले उपभोक्ताको हितलाई मध्यनजर गरी खुद्रा बिक्री मूल्य यथावत राखेको छ। निगमका अनुसार शनिबार IOCबाट प्राप्त नयाँ मूल्य सूची सबैजसो इन्धनको मूल्य वृद्धि भएर आएको जनाएको छ। नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ, डिजलमा 2.5 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 18 रुपैयाँले मूल्य वृद्धि भएको छ। त्यसैगरी हवाई इन्धनमा पनि प्रति लिटर रु 5.98ले वृद्धि भएको छ। यसरी भारतबाट इन्धनको मूल्य बढेर आए पनि आम उपभोक्ताको हितलाई मध्यनजर राखी निगम सञ्चालक समितिको निर्णय अनुसार साबिककै खुद्रा बिक्री मूल्यलाई नै यथावत राखिएको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सिङ्गापुर उडेपछि विभिन्न टीका टिप्पणी सुरु भएको छ। चुनावको मुखमा देश छोडेका देउबाले मौन असन्तोष व्यक्त गरेको देखिन्छ। विदेशमा बसेका नेपाली नागरिकहरू धमाधम टिकट काटेर भोट हाल्न स्वदेश फर्किरहेका छन्, तर पूर्व प्रधानमन्त्री देउबा भने देश छोड्ने विषयले अहिले उनी देशप्रतिको माया नै नभएको आरोप लागिरहेको छ। पार्टीको 2 कार्यकाल सभापति र 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति एकाएक चुनाव छाडेर हिँडेका छन्।
कतिपयले फागुनको २१ को चुनाव छल्न उनी उपचारको बहानामा सिंगापुर हानिएको टिप्पणी गरेका छन्। उसो त देउबाले काङ्ग्रेस महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माले महाधिवेशन मार्फत उनलाई सभापतिबाट अपदस्थ गरेको घटना पनि उनले स्वीकार्न सकिरहेका छैनन्। त्यस्तै आजको अन्तिम समाचार, परराष्ट्र मन्त्रालयले इजरायल र इरानमा बसोबास गरिरहेका नेपाली नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले शनिबार एडभाइजरी जारी गरी इजरायल र इरानमा रहेका नेपाली नागरिकलाई सावधानी अपनाउन आग्रह गरेको छ। परराष्ट्रले इजरायल र इरानमा रहेका नेपाली नागरिकहरूलाई त्यहाँका सम्बन्धित सरकारी निकायले जारी गरेको सुरक्षा निर्देशन र परामर्शहरू कडाइका साथ पालना गर्न भनेको छ। सकेसम्म घरभित्रै बस्न, सतर्क रहन, अनावश्यक आउटजाउट नगर्न तथा आफ्नो क्षेत्रमा रहेका नेपाली समुदायसँग नियमित सम्पर्कमा रहन अनुरोध गरेको छ।